Comment, subscribe.
हेर्नु न, यो चाहिँ मेरो छतबाट देखिने सिन रे के। हेर्नु न, मेरो फेसमा घाम लागेको। गुड मर्निङ साथीहरू, good morning and welcome to Punam Diaries. अनि आज चाहिँ बिहानै भन्दा नि 7 त बजिसक्यो, उठेँ है। अनि आजको डे चाहिँ लाइब्रेरी पढ्नु जानु छ। अनि के भयो भन्नु न, कस्तो यहाँ टक्क घाम लागिरहेछ है, कस्तो रमाइलो लागिरहेको। कति दिनपछि माथि आइयो नि त छतमा, यहाँ हेर्नु नि। अनि आज चाहिँ एकछिन घाममा बस्नु पऱ्यो भनेर के साथीहरू, हिजो चाहिँ होइन यस्तो टायर्ड फिल भयो, अनि कस्तो लाइक एलोन टाइपको फिल भएको के हुन्छ नि। हिजो कति डे 3 थियो होइन साथीहरू, daily vlog with study challenge टाइपको। अनि हिजो लाइब्रेरी गइयो आइयो है, लाइक लाइब्रेरी जाने आउने पढ्ने। अनि हिजो 4-5 बजीतिर रुम आइपुगेको थिएँ, किनकि हिँड्दाखेरि टाइम लाग्छ नि त लाइब्रेरीबाट आउँदा। अनि कस्तो थाक्या जस्तो नि, कस्तो कस्तो फिल भएको। अनि त्यसपछि आज चाहिँ आफूलाई नि अलिअलि टाइम दिनु पऱ्यो भनेर घाममा बस्छु अब भनेर माथि आएको। अनि यस्तै हो, यहाँ घाम लागिरहेछ, मस्तले घाममा बस्छु 1.5 घन्टा आधी घन्टा जति। अनि त्यसपछि तल गएर खानासाना पकाएर खाएर फेरि लाइब्रेरी जान्छु पढ्नलाई। अनि त्यही हो, हिजो त कस्तो मतलब बिरामी होला जस्तो फिल आइरहेको क्या साथीहरू। अनि आज नि कस्तो घाँटी दुखिरहेछ है। अनि त्यही हो, कस्तो ला टाइपको। फेरि मलाई यस्तो फिल हुन्छ क्या, हुन्छ नि उठ्ने बित्तिकै बिहान हुन्छ नि होइन, लाइक न्यू लाइफ स्टार्ट भए जस्तो फिल आउँछ के। बिहान हुन्छ अब जस्तै न्यू क्या, सुतेर फ्रेस भएर उठिन्छ नि त, अनि छुट्टै फिल हुन्छ। फेरि हिजो बेलुका चाहिँ सुत्दाखेरि चाँडै पनि सुतेँ, किनकि उता लाइब्रेरीबाट आएर पढ्नै सकेन, टाउको दुखेर यो घाँटीहरू दुखेर। तैपनि म त मास्कहरू लगाइरहेको हुन्छु, तैपनि दुखिरहेको थियो। अनि आज नि अलिक गाह्रो गाह्रो भइरहेको छ हुन त, तैपनि मलाई एकदमै फ्रेस फिल भइरहेछ के। यहाँ माथि छतमा आएर नि छुट्टै मजा लागिरहेछ। अनि त्यही हो। अनि अर्को भनेको यस्तो जस्तै हुन्छ नि साथीहरू, दिनभरि काम गऱ्यो होइन, अनि काम गऱ्यो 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 गऱ्यो, अनि निन्द्रा चाहिँ पुरा पुऱ्याउनु पर्छ के। निन्द्रा पुगेन भने त छुट्टै टाइपको इरिटेसन, अनि त्यो दिनै खराब हुन्छ। त्यही भएर आफूलाई जति चाहिने मस्तले सुत्नुहोस्, अनि फेरि डेलाई कन्टिन्यू गर्नुहोस् भन्न चाहेको मैले चाहिँ है। अब घाम तापेर गइन्छ मस्तले। हेर्नु न मेरो फेसमा घाम लागेको, कस्तो मजा लागिरहेछ कि। म हिजो त्यस्तो टायर्ड, सायद तपाईँहरूले हिजो भ्लगमा नि हेर्नुभयो होला होइन, यस्तो टायर्ड भएर छुट्टै अर्कै अर्कै संसारमा पुगे जस्तो फिल आइरहेको थियो। अनि के भन्छ अरे के साथीहरू, लाइक हुन्छ नि जस्तै एलोन टाइपको फिल हुन्छ नि, डिमोटिभेट मोनोटोनस टाइपको फिल हुन्छ नि, कुनै कुनै टाइम सबलाई हुन्छ होला त्यस्तो होइन। अनि मलाई नि त्यस्तै भएको क्या, टायर्डनेस छुट्टै छ, एलोन फिल छुट्टै छ। लाइब्रेरीबाट आयो है, भोक लागिरहेको हुन्छ, अनि आफै बनाएर खाने खायो, अनि त्यस्तो त्यस्तो हुँदा नि त्यस्तो हुँदो रहेछ। मतलब भाइ बहिनी त सँगै छ, तैपनि एक्लो टाइपको फिल भएको कि हिजो चाहिँ। अनि कुनै कुनै टाइम हुँदो रहेछ यस्तो। फेरि मस्तले हिजो त केही काम गर्नै सकेन लाइब्रेरीबाट आएर, अनि मस्तले सुतेँ। अनि त्यसपछि अहिले चाहिँ एकदम फ्रेस फिल भइरहेछ। मेरो आँखामा घाम पनि देख्न सक्नुहुन्छ, यतापट्टि घाम पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नु न, यो चाहिँ मेरो छतबाट देखिने सिन रे के साथी। यहाँ तल चाहिँ झोला छ। अनि यो चाहिँ होटल हो है। इभिनिङ टाइममा यस्तो दामी देखिन्छ नि यहाँ, टक्क त्यो लाइटनिङ आउँछ क्या, अनि कस्तो रिफ्लेक्ट गरेर कस्तो दामी देखिन्छ। उयो पनि गोल्यान हो, गोल्यान टावर। अनि अर्को भनेको त यतातिर त यो भइहाल्यो। घाम नै बादलले छेकिदियो क्या साथीहरू, कस्तो भने हेर्नु न, यहाँ घाम नै आइरहेको छ नि।
है, कस्तो मजाले सानो त्यो टक्क त्यो टुकीबत्ती बाल्दा जस्तो टक्क आइरहेको थियो कि, त्यसको लाइटको त्यो रातो रातो हुँदैन, त्यो टक्क आइरहेको थियो। घाम गयो, अब के गर्ने? अब यहाँ एकछिन बस्छु, अनि त्यसपछि तल जान्छु खानासाना खाएर। खानासाना खाएर लाइब्रेरी गएर पढेर आएर फेरि खाजा बनाएर खाएर फेरि पढ्छु। त्यही हो मेरो डेली रुटिन चाहिँ हो यो स्टडी उस हुन्जेल। त्यसपछि सक्छ, त्यसपछि घुम्न जान्छु रे आज। रुममा आएको अब चाहिँ।
अनि मलाई चाहिँ लुगा फेर्न झ्याउ लाग्यो कि साथीहरू, अनि यही लुगामा म चाहिँ लाइब्रेरी जान लागेको। ठिक छ होइन त अरे क्या छ, ठिकै छ ल। यही लुगामा अब म चाहिँ हिँड्न लागेको ब्याग स्याग रेडी गरेर। हेरौँ है त आजको डे कस्तो हुन्छ।
थाकेँ। आज ल्यापटप पनि लिएर आएको छु नि त, त्यही भएर लास्टै थाकेँ साथीहरू। आज ल्यापटप लिएर आएको, यस्तो दुख्यो। अनि कफी अनि पिउने पानी।
अनि यो चाहिँ एक फ्लोर, एक स्टेप माथि हो नि त साथी, ग्राउन्ड फ्लोरभन्दा माथिको फ्लोर हो। अनि ग्राउन्ड फ्लोरमा चाहिँ बुकै बुकहरूको ऱ्याक स्याक मजाले म्यानेज गरेर राखेको छ, प्लस त्यहाँ बस्ने ठाउँ पनि छ। अनि यो साइडको चाहिँ खेल्ने ठाउँ छ साइडमा स्टुडेन्टहरूलाई। अनि यहाँ माथि चाहिँ जस्ट पढ्ने टक्क लाएर म्यानेजिङ टाइपको छ। अनि यहाँ चाहिँ कम्प्युटर सम्प्युटर पनि चलाउनु पाइयो मन लागे।
म चाहिँ रुममा भर्खर आइपुगेर लुगाहरू चेन्ज गरेँ साथीहरू है। फेरि के भन्छ अरे, हिँडेर आएपछि यस्तै थाकिन्छ क्या, लुथ्रुक्कै पर्छु।
अनि यस्तै हुन्छ, के गर्ने अब, ठिकै छ। अब खाजासाजा खाएर टक्क लगाएर रेस्ट गर्छु। अनि त्यही हो, अब पढ्नुपर्ने कामहरू पढ्नु पर्यो।
हेर्नु न गाइज, यहाँ कस्तो खालको चस्मा आइपुगेछ, भेनाजुले ल्याइदिएको अरे क्या पुष्करलाई। मलाई आएर देखाउँछु ल अरे क्या, पुरा रातो देख्दो रहेछ। ओ my God, दामी देख्यो है साथीहरू। अझ मतलब यो रातोको ठाउँमा ब्ल्याक भएको भए रक देखिन्थ्यो नि त, रक होइन बुनु? मैले तिमीलाई रातो देखिरहेको छु बुनु। अब तिमी लगाउ त यो चस्मा, आऊ त लगाउ त, कस्तो देख्दो रहेछ। आज चाहिँ म कस्तो थाकेको छैन होइन, मुड होइन फ्रेस भयो भने अनि छुट्टै मजा हुँदो रहेछ कि बेलुकासँग साथीहरू होइन। अब यहाँ बुनु आउँदैछ यो चस्मा लगाउन, कस्तो देखिन्छ बुनु, आऊ त यहाँ। बुनु हालत हेर्नु, बुनु पुनमको आज मुड एउटै छ जस्तो छ है, है बुनु है। मैले त तिमीलाई रातो देखिरहेको छु। खै खैन, यो निकाल्ने अनि तिमी चस्मा लगाऊ त, तिमी कस्तो देख्छ मलाई भन ल। मैले तिमीलाई रातो देखाएको छु नि, तर खै तिमी आफै लगाऊ त। खैन बुनु, यसो लगाउँछु क्या ल, पुनम लगाइदिन्छ क्या। वा यता हेर त, ए बाङ्गे भयो, छक्के भयो है। वाउ कस्तो राम्रो देखेको बुनु। गाइज भन्नु है कस्तो देख्यो है, कस्तो राम्रो देख्यो है गाइज है। अनि तिमीलाई भनेको होइन कि मेरो युट्युब फ्यामिलीलाई लाइक कमेन्ट सब्सक्राइब गरिदेऊ भन बुनु। यता हेर न, लाइक कमेन्ट सब्सक्राइब। अनि तपाईँहरू आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होइन कि? पहिला रात कस्तो देखाएको छ भन पहिला, कस्तो राम्रो देख्यो नि। वाउ हेर, स्विमिङ गर्दा लाउने चस्मा जस्तो, फेरि फेरि लगाउनुपर्छ खै, तर राम्रै छ होइन बुनु। ल भन त, अघि मैले के के भन भने अरे भन न। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। हामी डेली तपाईँहरूसँगै हुन्छौँ। अनि हामीलाई गर न, मैले गर न। अनि हामीलाई इग्नोर। है, लाइक कमेन्ट सब्सक्राइब गरिदियो भने कि यहाँ। अनि त्यसपछि बुनुलाई चाहिँ राम्रो देख्दो रहेछ है बुनु, प्रमिस भनेको मैले होइन होइन। अनि मैले के कुरा एउटा सेयर गर्न लागेको थिएँ एक्चुली। बुनु बुनु छ्या, तिमी त तिमीलाई सबभन्दा कुन कुन मान्छे मनपर्छ बुनु? पैसा नै अजिब छ मेन कुरा। मेरो नाम के हो? मेरो नाम के हो? मेरो नाम आमा, यसलाई मेरो नाम नै आउँदैन। मेरो नाम के हो भन न। पुनम। बुनुको नाम के हो? प्रणिमा हो। गाइस हामी यहाँ कुरा गर्दैछौँ। अनि बुनु को हो तिम्रो? ऊ दादा हो?
दादा।
दादाको नाम के हो? दादालाई पनि लगाउ त, कस्तो देख्दो रहेछ। ओ my God, दादा पनि रक देख्यो नि त गाइस हाम्रो।
येल्लो, सबै येल्लो।
येल्लो होइन, रेड रेड टाइपको देख्छ। येल्लो देख्यो तिमीले? है है, हामी तिनजना हेर्नु न, प्रायः भ्लगमा चाहिँ हामी तिनजना देखिरहेको हुन्छौँ है। नगर न बुनु, बुनु त फेरि एक्सपर्ट हो नि, यो फ्यामिलीको एक्सपर्ट के, फ्युचर एक्सपर्ट भनौँ न होइन बुनु? तिमी फ्युचर एक्सपर्ट हो नि होइन? हो भन। हो हो, कहिले ए दुई मात्रै छैन नि, हो नि होइन? कस्तो देख्यो?
दादा।
दादा होइन, दादा यहाँ आउँछ क्या अहिले? खोइ न, म फेरि लगाएर म गाइजहरूलाई देखाउँछु के। ल तिमी भन त बुनु, मलाई कस्तो देख्यो? तिमी हाँसेको? बुनु लगाउने?
अय्या। सो त्यही हो साथीहरू, आजको डे चाहिँ अब म पढ्छु। कफी सफी खाएर, अघि खाजा खाएर एकछिन खेलियो, एकछिन रमाइयो। अब कफी खाएर टक्क लाएर पढ्छु। आजको दिन त्यतिकै जान्छ। अनि भयो भयो पुनम भयो। भयो खै फेरि तिमीले निकालिहाल्छ पुनमले लाउने बित्तिकै। अनि बाई बाई। सो आजको दिन चाहिँ यस्तै भयो साथीहरू है। आज चाहिँ होस्, हिजो कम्पेरिजनमा राम्रै भयो भनौँ। अनि अर्को कुरा भनेको चाहिँ म अहिलेसम्म फ्रेस नै छु क्या। नभए त म थाकेर अघि अघि एकछिन थाके जस्तो फिल भएको थियो अघि त्यहाँबाट हिँडेर आउँदा चाहिँ। थकिन्छ नि है, के गर्नु त। अनि अहिले चाहिँ फेरि खाजा खाएर कफी सफी खाएपछि फेरि अलिकति हेर्न हुने हुन्छ अरे क्या आज। सो आजको लागि यति नै। आज मैले के के गरेँ भन्दा चाहिँ मेनली माथि बिहान घाम तापे, वार्म सनराइजेस, वाउ, छुट्टै अनुभव थियो त्यो। अनि यहाँ लाइब्रेरी गएँ ला, मेरो यहाँ पेनले कोरेछ नि त साथीहरू, छिया। अनि लाइब्रेरी गएँ होइन, लाइब्रेरी गएर पढेँ मस्तले, आएँ, आएर खाजासाजा खाएँ, फेरि पढेँ। सो आजको दिन यस्तै भयो, जे होस् रमाइलो है। आज कति चौथो दिन हो म पढेको होइन, चौथो दिनमा आजको डे चाहिँ बेस्ट होला जस्तो छ। हिजोको वर्स्ट त सबभन्दा लास्ट टाइम रुनु मात्रै सकेको थिइनँ म, किन तर कहिलेकाहीँ त्यस्तै हुन्छ कि के भयो अति है। सो त्यही हो साथीहरू, आजको डे जे होस् राम्रै भयो। बाई बाई, भोलिको डेमा भेट्छौँ हामी। Bye bye.